काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले 10,000 मत कटाएका छन्। उनले अहिलेसम्म 10,241 मत पाएका छन् भने दोस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले 5,453 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेकी कङ्ग्रेसकी सृजना सिंहले 4,742 मत पाएकी छन्। अहिले वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना भइरहेको छ। भरतपुर महानगरपालिकाको मेयरमा गठबन्धन र नेकपा एमालेका उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा भइरहेको छ। मंगलबार बिहानसम्म 17,034 मतगणना हुँदा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 30 मतले अगाडि छन्। उनले 5,718 मत पाएकी छन्। त्यस्तै उनका प्रतिस्पर्धी एमालेका विजय सुवेदीले 5,688 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेल 2,788 मत पाएका छन्। उपमेयरमा गठबन्धनबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी अगाडि रहेका छन्। उनले 6,982 मत पाएका छन् भने विपक्षी गठबन्धनबाट राप्रपाकी उम्मेद्वार हिमला गुरुङले 4,628 मत पाएकी छन्। तिब्बत मामला हेर्ने अमेरिकी अधिकारी ऊर्जा जिया आज बिहानै भारत पुगेकी छिन्। भारत पुगेकी जियाको भ्रमण मानवाधिकार, लोकतान्त्रिक सुशासन र मानवीय विषयबारे छलफल गर्ने ट्विटर मार्फत जानकारी गराइएको छ। जियाले ट्विटरमा आफ्नो भ्रमणको एजेन्डाबारे लेखेकी छन्, जसमा मानवाधिकारको विषय प्राथमिकतामा छ। नागरिक सुरक्षा, लोकतन्त्र र मानवाधिकार सम्बन्धी अमेरिकी अधिकारी जिया नेपाल पनि आउने तय भएको छ। उनी भारतीय अधिकारीहरूसँग संवाद गरेपछि नेपाल आउनेछिन्। अमेरिकाको विदेश मन्त्रालयले प्रेस विज्ञप्तिमा भारत र नेपालसँग year of action for the summit for डेमोक्रेसीमा छलफल गर्ने उल्लेख रहेको छ। जियासँग युएसएडकी एसिया हेर्ने सहायक प्रशासक अञ्जली कौर पनि भ्रमण दलमा रहेकी छिन्। अमेरिकाले तिब्बतको विषयलाई प्राथमिकतामा राख्ने गरेको छ। उसले दलाई लामासँग निकटता बढाएको छ। चीन भने भारतको यस्तो कदमप्रति सतर्क रहने गर्छ। नेपालमा तिब्बती शरणार्थीहरू रहेका छन्। यसकारण पनि तिब्बत मामला हेर्नेको यसप्रति चासो रहेको छ। जिया सन् 2021 को डिसेम्बरमा तिब्बत मामला हेर्ने अमेरिकी विदेश संयोजक नियुक्त भएकी थिइन्। उनी भारतीय मूलकी अमेरिकी नागरिक हुन्। 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसरमा सोमबार बिहान 10:40 आइपुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनीमा 6 घण्टा बिताए। भारतीय वायु सेनाका 4 हेलिकप्टरसहित आएका उनी दिनभर विभिन्न कार्यक्रममा व्यस्त रहे। मोदीको स्वागतार्थ प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी आरजू राणा, पर्यटन मन्त्री प्रेम आले र गृहमन्त्री बालकृष्ण खाँड लगायतका उच्च पदस्थ सरकारी अधिकारी लुम्बिनी आएका थिए। मायादेवी मन्दिरमा विशेष पूजा गरेर सुरु भएको मोदीको भ्रमण अशोक स्तम्भ अगाडि दीप प्रज्वलन गर्दै अघि बढियो। त्यसपछि उनी मन्दिर परिसरमा तयार गरिएको मञ्चमा पुगेका थिए, जहाँ बौद्ध भिक्षुले दुवै प्रधानमन्त्री समक्ष परित्राण पाठ गरेका थिए। त्यसपछि मोदीले मन्दिर परिसरमा रोपिएको बोधि वृक्षमा सिँचाइ गरे। यो वृक्ष मोदीले नै रोप्ने भनिए पनि सुरक्षाका कारण जनाउँदै उनको भ्रमण स्थगित भएपछि तत्कालीन भारतीय राजदूत रञ्जित रेले सन् 2014 डिसेम्बर 10मा उक्त बिरुवा रोपेका थिए। मन्दिरबाट बाहिरिनु अघि मोदीले त्यहाँ राखिएको आगन्तुक पुस्तिकामा हस्ताक्षर गरेका थिए। बिहान 11 बजे मन्दिरमा पुगेका उनी 11:30 बजे बाहिरिएका थिए। मन्दिरबाट पुरानो रुट हुँदै पश्चिमतर्फको 9 नम्बर गेट भएर प्रधानमन्त्री मोदी र देउबा भारतीय संस्कृत तथा पर्यटन मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय बुद्धिस्ट कन्फेडरेसन आइबिसीले निर्माण गर्न लागेको बिहार शिलान्यास गर्न पुगेका थिए। लुम्बिनीको पश्चिमी बिहार क्षेत्रमा निर्माण हुन लागेको बिहारमा दुवै प्रधानमन्त्रीले भूमि पूजा गरे। कार्यक्रममा 40 मिनेट बिताएपछि मोदी होटल पवन प्यालेस प्रस्थान गरेका थिए, जहाँ दुवै मुलुकका प्रधानमन्त्रीबीच भेटवार्ता र विभिन्न 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यहाँ प्रधानमन्त्री देउबाले समकक्षी मोदीलाई दिवा भोजको आयोजना गरेका थिए। त्यसपछि दुवै प्रधानमन्त्री र विशिष्ट पाहुना अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्रमा आयोजित बुद्ध जयन्ती समारोहमा सहभागी भएका थिए।
5000 जना अट्ने क्षमताको हलमा आयोजित कार्यक्रममा दुवै प्रधानमन्त्रीका अलावा नेपाल सरकारका मन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्री, सचिवहरू, सुरक्षा प्रमुख, कूटनीतिक र दात्री निकायका प्रमुख लगायत सहभागी थिए। भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभाल पनि त्यहाँ उपस्थित थिए। सहभागीहरूलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले स्वागत गरेका थिए। कार्यक्रममा आफ्ना भनाइ राखेपछि मोदी 4 बजे फर्किएका थिए। प्रधानमन्त्री देउवाले बुद्ध जन्मस्थलमा समकक्षी मोदीको उपस्थितिले लुम्बिनीको ऐतिहासिक गौरव बढाएको बताएका छन्। मोदीको भ्रमणले लुम्बिनीलाई विश्वभर चिनाउन योगदान पुर्याउने विश्वास पनि व्यक्त गरेका छन्। यसअघि जनकपुर, मुक्तिनाथ, पशुपतिनाथको भ्रमण गरेर दुई मुलुकको सांस्कृतिक सम्बन्धलाई मजबुत बनाउन भूमिका खेलेकोमा पनि प्रधानमन्त्री देउवाले प्रशंसा गरेका छन्। यस्ता भ्रमणले ती तीर्थस्थलहरूमा भारतीय पर्यटकको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ, उनले भने। यसका लागि प्रधानमन्त्री मोदीप्रति आभार व्यक्त गर्न चाहन्छु। आर्थिक विकासमा निरन्तर सहयोगका लागि पनि भारत सरकारप्रति उनले आभार व्यक्त गरेका छन्। चीनले साउथ चाइना सीमा आफ्नो प्रभाव मात्र बढाएको छैन, त्यस क्षेत्रमा देशहरूलाई प्रतिबन्ध नै लगाएको छ। साउथ चाइना सीको टापुको विवादमा चीनले उक्त क्षेत्रमा नियन्त्रण बढाइरहेको छ। चीनले भियतनाम र फिलिपिन्सलाई साउथ चाइना सीमा माछा मार्न प्रतिबन्ध लगाएको छ। यसले साउथ चाइना सीमा सार्वभौमिकताको विवाद देखिएको छ। चीनले टङ्किनको खाडी र पारासेलको टापुमा प्रतिबन्ध लगाएको छ। उक्त टापुहरू चीनले नियन्त्रणमा लिएको भियतनामको दाबी रहेको छ। भियतनामले ती टापुहरूमा प्रतिबन्ध लगाइएकोमा आपत्ति जनाएको छ। भियतनामको विदेश मन्त्रालयले चीनलाई अर्को देशको सार्वभौमिकताको सम्मान गर्न भनेको छ। साउथ चाइना सीमा दक्षिण पूर्वी एसियाका देशहरूले विभिन्न टापुमा दाबी गर्दै आएका छन्।